वाला छैन। हरेकको मुखमा नो एमसिसी छ। तर ती नेतृत्व तहमा रहनेहरू यो शेरबहादुर देउवालाई कति जति खाँदा पनि कति नपुगेको होला, कति बाँच्ने होला। यो छोराछोरी अमेरिकामा सेटल छन्, अरबौँ खरबौँको सम्पत्ति चाहिँ छ, राजासरी भएर बसेको छ। हिजो चप्पलै लगाएर डडेलधुरामा आएको शेरबहादुर देउवा आज 40-50 अरबको मालिक छ। अझै एमसिसी मार्फत कति पैसा खान खोज्या हो?
अब राष्ट्रको झन्डा बोक्ने बेला आएको छ। एमसिसीको कुरा आइरहेको छ। यहाँ एमसिसी भनेको जुन कि तपाईँको यो देशलाई लुट्न आइएको, दिन आइएको होइन, हाम्रो ओमकार परिवारलाई सिद्ध्याउनको लागि आइएको। तपाईँको 17,000को खोलो बगायो माओवादीले, रगतको खोलो बगायो भने आखिर के भयो? यही व्यवस्था ल्याउन थियो भनेदेखि किन 17,000को बर्बर हत्या गरियो? यदि ब्यालेट बाटो भन भनेदेखि हामीले अर्को बाटो भनेको हामीले बुलेट उठाउन पनि हामी तयार छौँ।
कि गरेनन् हो? धर्मलाई बेच्ने काम यदि यी 10 जनाले गरे भने नेपाली जनताले धर्म बेच भनेर यिनलाई पठाएको थियो त? मेरो प्रश्न जनतालाई।
राष्ट्रिय जनआन्दोलन मोर्चा 2078को उपसभापति र वास्तवमा भन्दाखेरि असोज 3 गते सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण राष्ट्रप्रेमी आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू ठिक 11 बजे माइतीघर मण्डलामा गएर र यो देशमा जुन देशमा लागू गरिएको यो लङ्गडो संविधानका विरुद्ध र यो कालो दिन असोज 3 गते भनेको कालो दिन हो र जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि नेपालको जुन असोज 3 गते जब यो संविधान जारी गरियो, लङ्गडो संविधान जारी गरियो भने यो कालो दिनको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण ओमकार परिवारहरू एकीबद्धता भएर अब हामी चुप लाएर बस्ने होइन। हामीलाई फुटाउ राज गर भन्ने तन्त्रले गर्दाखेरि यो देशलाई बर्मलुट गरियो र विदेशीको इसारामा हामीलाई यहाँबाट हाम्रो पुर्खाको विरासतलाई लुट्ने काम गरियो। अब कदापि हामी त्यो हुन दिने छैनौँ। अब तमाम सम्पूर्ण ओमकार परिवार र राष्ट्रप्रेमी नेपालीहरू अब सडकमा आइसके। सडक सङ्घर्षबाट नभएदेखि अर्को बाटो पनि अपनाउनको लागि हामी तत्पर भइसकेका छौँ। यति मात्रै होइन, हाम्रा आन्दोलनका कार्यक्रमहरू धारावाहिक रूपमा हामीले असोज 11 गतेको कार्यक्रम पनि हामीले तर्जुमा गरेका छौँ। 11 गते पनि म यहीँबाट अपिल गर्न चाहन्छु कि सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई एकीबद्धता भएर संयुक्त जनआन्दोलन मोर्चामा आएर यो जुन हाम्रो गुमेको पुर्खाको विरासतलाई लिनको लागि अब हामी तत्पर रहन पर्दछ। यदि राष्ट्र रह्यो भने मात्रै हामी रहन्छौँ भन्ने कुरालाई मूल मन्त्र मानेर र सम्पूर्णले तमाम नेपाली जनताले अब यो कुरा बुझ्न जरुरी छ। अब पार्टीका झन्डा बोकेर होइन, अब राष्ट्रको झन्डा बोक्ने बेला आएको छ। एमसिसीको कुरा आइरहेको छ। यहाँ एमसिसी भनेको जुन कि तपाईँको यो देशलाई लुट्न आइएको, दिन आइएको होइन, हाम्रो ओमकार परिवारलाई सिद्ध्याउनको लागि आइएको। यो कुरालाई सम्पूर्ण नेपाली जनताले मध्यनजर गर्दै अब एकीबद्धता भएर एक ठाउँमा आएर यो धर्मनिरपेक्षता लागेको संविधानलाई फाँकेर अब पुनः नेपाली जनताहरूको भौगोलिक स्थितिलाई समेट्ने किसिमको संविधान अब हामीले दिन पर्दछ जस्तो मलाई लाग्छ। र त्यसैको लागि अब बृहत रूपमा आन्दोलन घोषणा भइसकेको छ र यो संयुक्त जनआन्दोलनबाट तबसम्म यो आन्दोलन रोकिँदैन तबसम्म हाम्रा मागहरू पूर्ति हुँदैनन् र तबसम्म हामीले हामीबाट गुमेको र हामीलाई लादिएको धर्मनिरपेक्षता खारेज हुँदैन र राज संस्थाको पुनर्स्थापना हुँदैन तबसम्म यो लडाइँ हाम्रो अगाडि रहिरहन्छ। र म यो कुरा पनि अवगत गर्न चाहन्छु कि जब पृथ्वीनारायण शाहले गोरखनाथको आज्ञा अनुसारले नेपाललाई एकीकरण गर्नुभयो भनेदेखि अब पुनः भनेको नेपाललाई धर्मको नामबाट एकीकरण गर्न पर्दछ। नेपाल विखण्डित भइसकेको छ। अब भनेको हामीलाई यी विध्वंसी र विध्वंसीकारीहरू चाहिँदैन, जसले आफ्नो धर्म संस्कृतिलाई बेचेर खान्छ, विदेशीको इसारामा डलरको भाउमा बेचेर खान्छ भनेदेखि यस्ताबाट हामीले समृद्धि नेपाल कसरी गर्न सकिन्छ? अब भनेको हेर्नुहोस्, माओवादीले के गर्यो, संस्कृत शिक्षा बन्द। संस्कृत शिक्षा बन्द होइन, संस्कृत शिक्षा पढेर जनताका छोरा टाठा बाठा हुन्छन् र संस्कृत शिक्षा अनिवार्य गराएर अब यो देशलाई चलायमान गर्नको लागि सम्पूर्ण युवाहरू जागिसकेका छन् र सम्पूर्ण एकीबद्धता भएर सम्पूर्णले हातमा हात मिलाएर आन्दोलन गर्नुपर्छ र आन्दोलन मोर्चामा सहभागी भएर सम्पूर्ण उपत्यकावासीहरू, म त के भन्छु, अब यो देशमा मातृशक्ति नजागिकन हुँदैन, मातृशक्ति जाग्न पर्यो र सम्पूर्ण नेवार समुदायहरू, नेवार शब्दबाट नै नेपाल भएको हो।
र आफ्नो नेपालको अस्तित्व नरहिसकेपछि नेवारको पनि अस्तित्व नरहने हुँदाखेरि सम्पूर्ण नेवार समुदायलाई पनि म यहाँबाट अपिल गर्न चाहन्छु कि अब उठ्ने बेला भइसक्यो। अब हामी पछाडि भयौँ भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ, हामी पश्चाताप मात्रै गर्ने बाटो हुन्छ। त्यसैले गर्दाखेरि यो देशलाई चलायमान गर्नको लागि र यो देशमा स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नको लागि र धर्मबाट निर्देशित राजनीतिको लागि, सिन्जित राजनीतिको लागि अब हामी जागिसकेका छौँ। र यो जुन संयुक्त जनआन्दोलन मोर्चामा अब पूर्णविराम लाग्ने छैन। यसैले गर्दाखेरि अब हामी फुटेर होइन जुटेर, हामीलाई 27 ठाउँमा टुक्र्याइएको छ, 27 ठाउँमा च्यातिएको छ भनेदेखि अब हामी एकाकार भइसक्यौँ। यदि म यहीँबाट भन्छु कि सम्पूर्ण ओमकार परिवारहरू एकीबद्धता भयो भने विश्वको कुनै पनि तागतले हामीलाई हल्लाउन सक्ने छैन। त्यसैले गर्दाखेरि तमाम नेपालीहरू जुन स्वदेशमा विदेशमा रहेका नेपालीहरू अब अग्रगामी क्रान्ति गर्न पर्यो। अग्रगामी क्रान्ति भनेको हेर्नुहोस् त, तपाईँको 17,000को खोलो बगायो माओवादीले, रगतको खोलो बगायो भने आखिर के भयो? यही व्यवस्था ल्याउन थियो भनेदेखि किन 17,000को बर्बर हत्या गरियो? अब यसरी नेपाली जनता चुप लागेर बस्यो भनेदेखि यो राष्ट्र नै नरहने, यो देशै नरहने अवस्थालाई मध्यनजर गर्दै अब हामी एकीबद्धता हुन पर्यो। र अब यो कार्य तबसम्म जारी रहन्छ जबसम्म भनेपछि हामी अन्तिम बिन्दुमा पुग्दैनौँ। अन्तिम बिन्दु भनेको के हो भन्दाखेरि धर्मबाट सिन्जित राजनीति हो र यो देशमा अब पार्टीको अस्तित्व रहन, जसले आफ्नो धर्म संस्कृति बेचेर खान्छन् यी पार्टीका पछाडि लाउने यी झोले कार्यकर्ताहरू भनेको यो देशका गद्दारी हुन्। यही आफ्नो आमाको रगतलाई चुसेका छन् र मातृभूमिको अब रक्षा गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र म सम्पूर्ण तमाम नेपालीहरू जो राष्ट्रप्रेमी नेपालीहरू हुनुहुन्छ, जो ओमकार परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई म 3 गते माइतीघर मण्डलामा आउनु हुन र 11 गतेबाट फेरि पुनः कार्यक्रमहरू हुने हुनाले 11 गते पनि उहाँहरू सम्पूर्णलाई काठमाडौँमा आएर माइतीघर मण्डलामा आएर विरोधका कार्यक्रमहरू धारावाहिक रूपमा अगाडि लानको लागि हातमा हात मिलाएर एकीबद्धता हुनको लागि हार्दिक अपिल गर्दछु। सडकको बाटो भएन भने अर्को बाटो भनेको यदि ब्यालेट बाटो भएन भनेदेखि हामीले अर्को बाटो भनेको हामीले बुलेट उठाउन पनि हामी तयार छौँ। हामीले जस्तो सुकै मूल्य र मान्यतालाई अगाल्न पनि हामी तत्पर छौँ। किन भन्दाखेरि राष्ट्र जोगाउनको लागि आफ्नो रगतलाई बलिदान दिनको लागि पनि हामी तत्पर छौँ। र अर्को बाटो भन्नाले हजुरले त भनिहाल्नुभयो, अर्को बाटो भनेको यदि शान्तिपूर्ण तरिकाले भएन भनेदेखि यो होइन कि हामीले भनेको के गर्ने माओवादीका जसरी सिधा सादा निमुखा जनतालाई चन्दा असुली गर्ने, हत्या हिंसा गर्ने होइन। हामीले भनेको सिधै जसले यो व्यवस्था ल्याउनको लागि गहन भूमिका खेलेको छ त्यस्ता व्यक्तिहरूलाई हामीले टार्गेट गरेर हामीले काम गरेर जसरी भए पनि हाम्रो यो लादिएको धर्मनिरपेक्षतालाई खारेज गर्दै र यो देशमा राज संस्था सहितको धार्मिक संयन्त्रले राजनीतिलाई नियन्त्रण गर्नको लागि हामी तत्पर छौँ।
नमस्कार, म श्रीराम कणेल, वरिष्ठ उपाध्यक्ष, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 को वरिष्ठ उपाध्यक्ष। हामीले असोज 3 गते, जसलाई नेपालमा संविधान दिवस भनेर मानिन्छ, त्यही अवसरमा हामीले यो संविधानलाई एउटा कालो संविधान हो भनेर हामीले आन्दोलनको आयोजना गरेका छौँ, विरोध सभाको आयोजना गरेका छौँ र हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरूले एकाकार भएर गरिएको यस विरोध सभामा सम्पूर्ण उपत्यकावासी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यथाशक्य जो जसले सक्नुहुन्छ आएर यो विरोध सभामा सहभागी भएर हाम्रो यो विरोध र्यालीलाई, सभालाई सफलता बनाइदिनु हुनका लागि म हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। अब प्रसङ्ग आउँछ विरोध सभा संविधानको विरुद्धमा किन? किन भन्दाखेरि यो संविधान 2072 त्यो संविधान हो जुन संविधानले अहिले एमसीसी जस्ता घातक सम्झौताहरू गर्ने, मुलुकको भ्रष्टाचारलाई चाहिँ अत्यन्त उच्चतम स्तरमा पुर्यायो र बेथिति विसङ्गति जस्ता विषयहरू, घटनाक्रमहरू हामीले पटक पटक भनिरहेकै छौँ, भोगिरहेकै छौँ, देखिरहेकै छौँ। यो सरकार अहिले चाहे तपाईँको कम्युनिस्टको सरकार होस्, चाहे काङ्ग्रेसको सरकार होस्, अहिलेको वास्तवमा 2047 सालदेखि अहिलेको यो 78 सालसम्म करिब यो 30-32 वर्षको समयमा 26वटा प्रधानमन्त्रीहरू यानि कि सरकार फेरिएको अवस्था छ र भ्रष्टाचारका चिट्टाहरू पनि अरबौँका अरबौँका खरबौँका भ्रष्टाचारका चिट्टाहरू यही चाहिँ गणतन्त्रको समयमा, यही 2072 को संविधानको समयमा भएका कारणले र यहाँहरूले सुनिरहनु भएको छ, नयाँ कुरा मैले केही भन्दै छैन। 2072 को संविधान अन्तर्गत मान्छेहरू मारिँदै गर्दा त्यो धामीको उदाहरण मैले चाहिँ यहाँ सम्झन चाहेँ। यो सरकार, यो नालायक सरकार तपाईँको कूटनीतिक चाहिँ तपाईँको नोट समेत समयमा पठाएर भारतसँग यसको विषयमा चाहिँ नि त्यो के त भन्दाखेरि त्यो भिक्टिमलाई चाहिँ नि क्षतिपूर्ति दिलाउने, न्याय दिलाउने प्रसङ्गमा कुरा गर्न सक्दैन। यो त्यही संविधान हो जुन संविधानले अहिले 700-800 वटा संसदहरू हामीलाई पाल्न बाध्य बनाएको छ र यो त्यही संविधान हो जसले अहिले 150 भन्दा धेरै मन्त्रीहरूलाई पाल्न बाध्य बनाएको छ। हामीलाई यो संसद मन्त्री पाल्ने समस्याको विषय होइन, तर हाम्रो जस्तो सानो मुलुक, हाम्रो जस्तो जम्मा 3 करोड चाहिँ जनसङ्ख्या भएको मुलुकमा हामी चाहिँ 600-700 चाहिँ सांसदहरू पाल्छौँ, 150 भन्दा बढ्ता मन्त्रीहरू पाल्छौँ। यिनीहरूलाई खर्च हुने जुन चाहिँ अरबौँको रकम छ, त्यो रकम हामी जस्ता चाहिँ गरिब नेपाली जनताहरूको रगत र पसिनाबाट आर्जेको पैसा हो, सम्पत्ति हो। त्यो धुकुडीलाई दोहन गर्ने काम यही 72 सालको संविधानका कारणले भएको छ। आदरणीय मान्यवरहरू, मित्रहरू, यो 72 सालको संविधानले यी सांसद र मन्त्रीहरूले जति पनि भ्रष्टाचार गरिराखेका छन् त्यसको दोषी यही छ। तपाईहरूले सुन्नुभएको होला, मैले भनिरहन आवश्यक छैन, तर एक दुईटा उदाहरण मात्रै म भनौँ। यहाँले सुन्नुभएको छ कि यो प्रदेशका मन्त्रीहरूले 2 करोड 2.5 करोडको गाडी किन्ने, त्यो गाडी किनिसकेपछि त्यसले नपुगेर फेरि अर्को गाडी पनि तपाईँको करोड 1.5 करोडका गाडीहरू चढ्ने, एउटा मन्त्रीले तपाईँको चाहिँ 3-4 करोडको चाहिँ तपाईँको चाहिँ गाडी चढ्ने, यो सुविधा यस्तो यो पनि एक प्रकारको चाहिँ एउटा ठुलो भ्रष्टाचार हो। र यस्तो खालको चाहिँ तपाईँको के त भन्दाखेरि प्रश्न उठाउन नसकिने कानुनले छुट दिएको भ्रष्टाचार हो। त्यही भएका कारणले यो मुलुक आज चाहिँ नि ऋणमा चाहिँ गाडिएको अवस्था छ। 15-17 खर्ब ऋण पुगेको अवस्था छ। हरेक नेपालीले जन्मँदै गर्दा टाउकोमा लाख रुपियाँ ऋण लिएर जन्मन्छ। जीवनभरि उसले कर तिर्दाखेरि उसको जीवन उसले सवार्न सक्दैन। तर राजनीतिक यति ठुलो व्यवसाय भएको छ कि आज राजनीतिज्ञहरूले एकपटक सांसद मन्त्री भयो भने सातौँ पुस्तालाई पुग्ने गरी कमाइरहेको अवस्था छ। त्यति मात्रै होइन, हाम्रो धर्म संस्कृति प्रथा परम्परालाई नै आज चाहिँ नि बेच्ने काम हो, बेचियो। धर्मनिरपेक्षताका नाममा हामीले चाहिँ नि हाम्रो चाहिँ के त भन्दाखेरि राष्ट्रियता बेच्ने काम गऱ्यौँ। धर्म संस्कृति प्रथा परम्परा भनेको एउटा राष्ट्रियताको एउटा चाहिँ बलियो चाहिँ अङ्ग हो। त्यसलाई बेच्नु भनेको राष्ट्रियतालाई समाप्त गर्नु हो। राष्ट्रियतालाई नै समाप्त गर्ने गरी हामीले धर्म र संस्कृति बेच्नप्रति एकातिर लाग्यौँ भने अर्कोतिर एमसिसी जस्ता घातक सम्झौता, जुन सम्झौताले यो मुलुकको संविधानभन्दा माथि रहनुपर्ने, जुन सम्झौताले यो मुलुकको चाहिँ नि अडिटोरियल सिस्टमभन्दा माथि रहनुपर्ने, जुन सम्झौताले यो यहाँको ब्याङ्किङ सेक्टरभन्दा माथि रहनुपर्ने, त्यो एमसिसी भित्र के भइराखेको छ अडिट गर्ने भन्ने सन्दर्भमा सरकारले समेत चाहिँ नि उनीहरूको चाहिँ सिफारिस लिनुपर्ने र सोध्नका लागि त्यसै डाइरेक्ट सोधेर त्यहाँ गएर चाहिँ हेर्न बुझ्न छानबिन गर्न नपाउने। र यो एमसिसी त्यही एमसिसी हो जसले जुन 1 किलोमिटर चाहिँ तपाईँको चाहिँ जो विद्युतीय लाइन प्रसारण गर्दाखेरि जम्मा 4 करोड रुपियाँ खर्च, 4 करोड यस्तै कति खर्च हुन्छ भन्दै गर्दाखेरि त्यसको 5 गुणा खर्च हुने, खर्च गराउने हो। त्यो खालको चाहिँ नि तपाईँको व्यवस्था लिएर आएर र संविधानभन्दा माथि राखेर यो एमसिसीलाई पास गराएर मुलुकलाई चाहिँ तपाईँको चाहिँ नि के त भन्दाखेरि अर्काको अधीन यसलाई नवसाम्राज्यवाद भनिन्छ। यो साम्राज्यवाद अहिलेको समयमा 21औं शताब्दीको समयमा साम्राज्यवाद भनेको यही हो। भारतमा इस्ट इन्डियन कम्पनीको नाममा अङ्ग्रेजहरू जुन तरिकाबाट घुसेका थिए त्यतिखेरको परिस्थितिमा त्यस्तै थियो भने अहिलेको नयाँ प्रारूप भनेको कागजमा चाहिँ ठिकठाक बनाएर झुक्क्याएर भित्र प्रवेश गरेर मुलुकलाई नै तपाईँको सार्वभौम सत्तालाई नै तपाईँको चाहिँ धराशायी बनाउने गरी नेपालीहरूको प्रजातन्त्र, नेपालीहरूको स्वतन्त्रता, स्वाधीनता, मुलुकको राष्ट्रको चाहिँ तपाईँको अखण्डतालाई नै कमजोर बनाउने गरी बेच्ने गरी जुन एमसिसी सम्झौताहरू ल्यायो, त्यो ल्याउने संविधान 2072 को संविधान हो। त्यसो भएको हुनाले हामीले यो संविधानलाई जलाउनुपर्छ, मास्नुपर्छ, नाच्नुपर्छ, समाप्त गर्नुपर्छ र यसलाई जलाइसकेपछि हामीले कहीँ न कहीँ त टेक्नै पर्छ भनेर हामीले 2047 सालको संविधानमा टेकौँ र 72 सालका संविधानका चाहिँ राम्रा कुराहरू पनि 47मा ल्याउँ अथवा 47लाई पनि परिमार्जन गरौँ, तर 47मा टेक्न आवश्यक छ भनेर हामीले यो 72को संविधानलाई जलाउन चाहिँ खोजेका हौँ। अब कुरा के छ भन्दाखेरि कुरा धर्मनिरपेक्षताको मात्रै होइन, सङ्घीयताको पनि हो। अहिले जुन प्रसङ्ग मैले उठाएँ सांसद मन्त्रीहरूको कुरा, हामी आज नेपालीहरूको आर्थिक अवस्था यदि $10,000 भन्दा माथि भइदिएको भए यो गणतन्त्रले नेपालीहरूको चाहिँ नि समृद्धि, सुस्वास्थ्य, रोजगारीलाई चाहिँ तपाईँको ध्यान दिएको भए, नेपालमा उद्योग धन्दा कारखानाहरू चाहिँ स्थापित भइदिएको भए, आज नेपालको व्यापारिक घाटा नभइदिएको भए, आज नेपालका चाहिँ तपाईँको चाहिँ मुलुक समृद्धिको दिशातर्फ जाँदै गर्दाखेरि सम्पूर्ण चाहिँ तपाईँको विदेशमा भएका युवा शक्तिलाई समेत रोजगारी दिन सकेको भए हाम्रो के हुन्थ्यो त भन्दाखेरि आर्थिक अवस्था मजबुत हुँदै जान्थ्यो। आर्थिक अवस्था मजबुत हुँदै जाँदा यी सेता हात्ती पाल्नलाई ठिकै छ, कोही बात छैन, पालिदिन्थ्यौँ हामी। तर यिनले के गरे त भन्दाखेरि मुलुकलाई चाहिँ दोहन गर्ने, तर युवा शक्तिलाई चाहिँ तपाईँको चाहिँ उद्योग के अरे उद्योग कल कारखानाहरू नखोलेर रोजगारीको अवस्था सिर्जना नगर्नाले आज चाहिँ तपाईँको 70-80 लाख युवाहरू नेपालीहरू चाहिँ विदेशमा गएर चाहिँ तपाईँको मिडल इस्ट जस्ता चाहिँ मुलुकहरूमा गएर दुःख गर्न परेको अवस्था छ। कठिन जीवन उनीहरूले गुजार्नु परेको अवस्था छ। अत्यन्त जोखिमपूर्ण काममा उनीहरू चाहिँ व्यस्त हुन परेको अवस्था छ। उनीहरूको जीवनलाई हामीले एकपटक मनन गरेर हेरौँ। घरमा तपाईँको बिहान बेलुका चुलो चल्न नसकेपछि, घर चलाउन नसकेपछि, आफ्नी श्रीमतीको चाहिँ तपाईँको फरिया चाहिँ परिवर्तन गर्न नसकेपछि, आफ्नो चाहिँ त्यो बच्चा बच्चीहरूलाई पढाउन नसकेपछि, घरको अवस्था दयनीय भइसकेपछि, छानो फेर्न नसकेपछि बडा मुस्किलले मान्छे मुगलान छिर्छ। पहिला पहिला मुगलान छिरेको भन्थे, अहिले वास्तवमा मिडल इस्ट छिरेको भन्छन्। कुरा त्यही हो, पहिलाको मुगलान मुगलिन हो कि मुगलान छिरे जस्तै हो। त्यसो भएको हुनाले त्यस्तो परिस्थितिबाट एउटा नेपालीले आफ्नो घर परिवार सबै कुरा छोडेर तपाईँको रुँदै रुँदै दुःखका साथ विदेशमा आफ्नो भविष्य खोज्न जान्छ र विदेशमा भविष्य खोज्न जाँदै गर्दा कतिपय मान्छेहरूले त्यहाँको तातो वातावरणलाई सहन नसकेर त्यो काम, त्यो चाहिँ जोखिमपूर्ण कामबाट कतिपय काम गर्दै गर्दाखेरि शरीरले त्यहाँको चाहिँ वातावरणसँग एडजस्टमेन्ट हुन नसकेर गाह्रो कामका कारणले ती मानिसहरू जुन ठुला ठुला सपना बोकेर विदेशमा गएका थिए, एउटा बन्द बाकसमा फर्किँदै गरेका यहाँ चाहिँ सयौँ लासहरू आएको यो सरकार देख्दैन, यो राजनीतिक सिस्टमले देख्दैन। त्यसो भएको हुनाले अहिलेको यो व्यवस्था, यो सिस्टम चाहिँ के त भन्दाखेरि गरिबहरूको रगत र पसिना चुस्ने सिस्टम हो र यो सिस्टमलाई चलाउनेहरू तिनै गरिब र चाहिँ तपाईँको चाहिँ दुखीहरूको चाहिँ रगत र पसिना चुस्ने रक्त पिपासुहरू हुन् भन्ने कुरामा कुनै सन्देह रहेन हो। त्यसो भएको हुनाले यो सङ्घीयताले यो मुलुकलाई के त भन्दाखेरि धेरै धेरै नराम्रोसँग डुबाइरहेको छ, आर्थिक रूपले तबाह गरिरहेको छ। आर्थिक रूपले चाहिँ तपाईँको चाहिँ विभिन्न कोणबाट विदेशी तपाईँको चाहिँ व्यापारको चाहिँ घाटा, स्वदेशमा कल कारखानाहरू छैनन्, भएका पनि बेचेर खाए हो, यी आदि कुराहरूले गर्दाखेरि र हाम्रो कमजोर चाहिँ आर्थिक अवस्थामा अझ त्यसमाथि पनि ती शासकहरूबाट चाहिँ यत्रा चाहिँ तपाईँको हजारौँ हात्ती पाल्नु पर्दाखेरि नेपाली जनताको आज अवस्था असाध्यै नाजुक बनेको छ। त्यसो हुनाले सङ्घीयता यो मुलुकको लागि कमसेकम $10,000 पर क्यापिटा इन्कम नहुने बेलासम्मको लागि यो मुलुकको लागि सङ्घीयता घातक छ। यो सङ्घीयतालाई पनि हामीले फ्याँक्नुपर्छ। जहाँसम्म गणतन्त्रको सवाल छ, हामीलाई यो गणतन्त्र गाँडतन्त्र भएको छ। यही गणतन्त्र हो जसले यो गर्दाखेरि यो भ्रष्टाचार मौलाएर आयो। यही गणतन्त्र हो जस अन्तर्गत चाहिँ यी तपाईँले अहिले मैले भनिसकेँ, अरबौँका भ्रष्टाचारका चिट्टाहरू हामीले चाहिँ के त भन्दाखेरि सुन्न पायौँ, देख्न पायौँ, भोग्न पायौँ। हो, त्यसो भएको हुनाले यो गणतन्त्रले हात हत्केलामा यो मुलुकलाई, यो धरतीलाई जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनिन्छ, तर त्यही जननी जन्मभूमिलाई अहिले हत्केलामा राखेर केही चाहिँ नि अरबमा चाहिँ तपाईँको चाहिँ नि रुपियाँमा चाहिँ बेच्न चाहिँ खोजिराखेको अवस्था छ। तपाईँहरूले सुनिराख्नु भएको छ। मैले अलिकति थोरै कोट्याएँ, चर्चा गरेँ एमसिसीको विषयलाई लिएर। हामीलाई एमसिसीको हामीलाई विरोध होइन, हामीलाई त 75-77 जिल्लामा यो अब 75 भन्ने कि 77 भन्ने यस्तो खालको समस्या छ, म 75 भनौँ, 75 जिल्लामा 75वटा एमसिसी चाहिएको छ। आदरणीय नेपाली मान्यवर मित्रहरू, 75वटा एमसिसी हामीलाई चाहिएको छ। तर एमसिसीका नाममा कसैले भूमि, आफ्नो मातृभूमिको चाहिँ नि तपाईँको अलिकति पनि दावा गर्छ भने, स्वाधीनतामा दावा गर्छ, धावा बोल्छ भने, स्वतन्त्रतामा धावा बोल्छ भने यस्ता एमसिसीलाई, एमसिसी ल्याउनेहरूलाई नेपाली जनताले गोली ठोक्छौँ भनेर भनिराखेको छ। त्यो गोली ठोक्नका लागि नेपाली जनता आज कोही पनि पछि पर्नेवाला छैन। हरेकको मुखमा नो एमसिसी छ, तर ती नेतृत्व तहमा रहनेहरू यो शेरबहादुर देउवालाई कति जति खाँदा पनि कति नपुगेको होला, कति बाँच्ने होला। यो छोराछोरी अमेरिकामा सेटल छन्, अरबौँ खरबौँको सम्पत्ति चाहिँ छ, राजासरी भएर बसेको छ। हिजो चप्पलै लगाएर डडेलधुरामा आएको शेरबहादुर देउवा आज 40-50 अरबको मालिक छ। अझै एमसिसी मार्फत कति पैसा खान खोज्या हो, अरब मुलुकै बेच्ने नाममा चाहिँ नि उनी चाहिँ नि लागि परेको अवस्था छ। तर उनका कार्यकर्ता नेपाली जनताले नो एमसिसी भनिरहँदाखेरि समग्र नेपालीलाई हामीलाई चाहिँदैन त्यो एमसिसी, जुन एमसिसीले हाम्रो तपाईँको स्वतन्त्रता छिन्छ, हाम्रो चाहिँ नि अखण्डता छिन्छ भनेर भन्दै गर्दाखेरि, जुन एमसिसी हाम्रो संविधानभन्दा माथि छ, यस्तो घातक सम्झौता चाहिँदैन भन्दै गर्दाखेरि यो शेरबहादुर देउवा जो नेतृत्वमा छ, प्रधानमन्त्री भएको छ, जनताको आवाज सुन्दैन। कसको आवाज सुनिराखेको छ त? कसका टट्टु हुन् यिनीहरू? कसका आधारमा मुलुक चलिराखेको छ? जनताको इच्छा र चाहना बमोजिम आज मुलुक चलिराखेको छैन। सार्वभौम सत्ता भनेर कागजको खोस्टोमा लेख्दै गर्दा संविधानको कागजको खोस्टोभित्र यो हामीले सार्वभौम सत्तामा जनतामा निहित छ भनेर भन्दै गर्दा त्यति मात्रै भए जनतालाई पुग्ने हो? आज जनताले बुझ्नुपर्ने कुरा यो छ, सार्वभौम सत्ता 3 करोड नेपाली जनताहरूको सार्वभौम सत्ता जनतामा निहित छैन रहेछ। यी 5-7 जना शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, केपी ओली, यिनै लगायतका, त्यतिखेर त गिर्जा पनि थिए क्यारे, यिनै चाहिँ नि तपाईँको 8-10 जनाले एउटा टेबलभित्र बसेर यो धर्मलाई बेच्ने काम गरे कि गरेनन्? हो, धर्मलाई बेच्ने काम यदि यी 10 जनाले गरे भने नेपाली जनताले धर्म बेच भनेर यिनलाई पठाएको थियो त? मेरो प्रश्न जनतालाई मेरो प्रश्न, धर्म बेच्न यिनलाई पठाएको थियो भने सार्वभौम सत्ता जनतामा निहित भयो। धर्म बेच्न पठाएको थिएन, तपाईँको मतको दुरुपयोग गरेर यिनले धर्म बेचेका हुन् भनेदेखि त सार्वभौम सत्ता तपाईँ हामीमा निहित भयो कि यिनमा निहित भयो? यो जनताले बुझ्नु पर्यो कि परेन? सङ्घीयताको विषय पनि त्यही हो, गणतन्त्रको विषय पनि त्यही हो। र कतिपय सिद्धान्तका कुराहरू म यहाँ कोट्याउन चाहन्थेँ, तर फेरि अर्को सन्दर्भमा म गरौँला। आज म के मात्रै फेरि रिपिट गर्न चाहन्छु भने असोज 3 गते माइतीघर मण्डलामा 12:30 बजे एमसिसीको विरोधका लागि, हिन्दू राष्ट्रको पक्षका लागि, धर्मनिरपेक्षताको चाहिँ तपाईँको विरोध गर्नका लागि, यो सङ्घीयता जस्तो घातक कुराको विरोधका लागि, गणतन्त्रको विरोधका लागि सम्पूर्ण तमाम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू माइतीघर मण्डलामा 12:30 बजे असोज 3 गते आइदिनका लागि म संयुक्त राष्ट्रिय नागरिक मोर्चा 2078 को एउटा वरिष्ठ उपाध्यक्षको हैसियतले म यहाँहरू सबैलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, म शरद मिश्र, संयुक्त राष्ट्रिय जनआन्दोलन परिचालन यो कार्यक्रमको म शिक्षक विभागको राष्ट्रिय अध्यक्ष हुँ। म यहाँहरू दिदीबहिनी, दाजुभाइ, आमा बुवा सम्पूर्णलाई यो आह्वान गर्न चाहन्छु कि हाम्रो वर्तमान अवस्थामा हाम्रो देश धेरै जर्जर अवस्थामा पुगिसकेको छ। अब अहिले हामीले यस देशलाई नसम्हाल्ने हो भने हाम्रो आउँदो पिँढीले निकै यहाँ कष्टपूर्ण जीवन बिताउनु पर्ने हुन्छ। किनकि यो 2046 सालभन्दा अगाडि 1990मा नेपाली काङ्ग्रेस र एमाले अमेरिकासँग सम्झौता गरिसकेको थियो फ्री तिब्बतको लागि। त्यसकारण अब एमसिसी यहाँहरूलाई थाहै छ, एमसिसी नेपालमा भित्रिँदैछ र यसको लागि नेपाली जनताहरूले धेरै विरोध गरे। विरोधको फलस्वरूप अहिले फिर्ता चाहिँ भए तैपनि यो फतिमा सुनारले चाहिँ यो नेपाली सरकारलाई 15 दिनको चाहिँ चेतावनी दिएको छ, 15 दिनभित्र पास गर्न चेतावनी दिएको छ। त्यस अवस्थामा अब हामी नेपाली जनताहरू सडकमा नआउने हो भने यो वर्तमान सरकार यिनीहरू एक हिसाबले भन्नुहुन्छ भने इन्डो पश्चिमा गुलाम भने पनि हुन्छ। यिनीहरूको हैसियत कुनै छैन, नेपालीको मालिकको हैसियत छैन, यिनीहरूको हैसियत भनेको गुलामको हैसियत हो। यस हैसियतले चाहिँ यिनीहरूले पास गर्ने सम्भावना चाहिँ धेरै देखिन्छ। त्यसकारण यो सम्पूर्ण यो राष्ट्रवादी राष्ट्रलाई माया गर्ने सम्पूर्ण अहिले आफ्नो जाति भाषा धर्म सबै छोडेर हाम्रो पहिला राष्ट्र जोगाउँ। यो राष्ट्र जोगाउन हामीले असोज 3 गते माइतीघर मण्डलामा समय 12:15 बजे तोकेको छौँ। यस दिनमा चाहिँ हामी यो देशको चाहिँ आयातित भ्रष्ट भन्नुहोस्, आयातित भ्रष्ट भागबन्दे यो गुलाम संविधान चाहिँ हामी जलाउँ। यहाँहरूको उपस्थितिमा यो संविधान नेपाली जनताको हितमा छैन। यसले हाम्रो वैदिक सनातनी हिन्दू राष्ट्रलाई चाहिँ यसले के गरेको छ, धर्मनिरपेक्षता गरेर आज जताततै चर्चमय बनाएको छ।